नमस्कार, म अकेशा बिष्ट र मेरो बारेमा आज केही कुराहरू यहाँहरूसँग सेयर गर्दैछु, हेरेर साथ दिनुहोला। इन्ट्रेस्ट भन्नुपर्छ, म पहिल्यैदेखि नै अलिकति स्क्रिनमा गएर बोल्न खोज्ने, साथीभाइहरूको अगाडि पनि यसो माइकहरू समात्न चाहने, प्रेजेन्टेसन्सहरूमा चाहिँ एकदमै अघि बढ्ने, स्कुल कलेजेसहरूमा पनि त्यस्तो थिएँ। तर आफैलाई रियलाइज भइसकेको थिएन। अनि मेरो एक दुईजना टिचरहरू हुनुहुन्थ्यो जसले चाहिँ त्यो कुरा रियलाइज गरेर तिमी त यस्तो फिल्डमा हुनुपर्ने हो भनेर मलाई भनिराख्नुहुन्थ्यो। म सिरियसली लिँदिनँ थिएँ त्यति बेला चाहिँ। तर बिस्तारै बिस्तारै उहाँहरूले मलाई फोर्स गर्दै गर्दै जानुभयो र घरबाट पनि राम्रै सपोर्ट पाएँ मैले यो फिल्डको लागि चाहिँ। त्यसले गर्दाखेरि let's give it a try, हेरौँ न त म कहाँसम्म पुग्न सक्दो रहेछु भन्ने हिसाबले चाहिँ सुरुवात गरेको र सुरुवात गरेँ, कामहरू गरेँ, डिफ्रेन्ट फिल्ड्समा कामहरू गरेँ र जहाँसम्म लाग्छ राम्रै गरेँ जस्तो लाग्छ र अब पनि फेरि कन्टिन्यू गर्न खोज्दैछु र I'm hoping अझै पनि राम्रै हुन्छ होला। मिडियामा एन्ट्री मेरो 2011 मा देखि भएको हो। त्यति बेला पनि म एउटा फ्यासन सो जस्तोमा पार्टिसिपेट गरेको थिएँ। त्यति बेला I became the winner of एउटा मोडल अफ the year भन्ने कम्पिटिसन थियो, त्यसमा विनर भएँ र मिडियाको नजरमा परेछु म। त्यो कम्पिटिसनको एक हप्ता जस्तो पछि चाहिँ I got a call from Terai television, यस्तो यस्तो भेकेन्सी छ, if you want try भनेर जस्तो भयो। त्यहाँबाट त्यसरी सुरुवात भयो मेरो मिडियामा चाहिँ। म्युजिक भिडियो मैले एउटा फोटोसुट गरेको थिएँ, एउटा बुटिकको लागि फोटोसुट गरेको थिएँ मैले र उहाँले चाहिँ एकजना डिरेक्टरलाई चिन्नु हुँदो रहेछ, त्यो बुटिकको जो ओनर हुनुहुन्थ्यो उहाँले एकजना डिरेक्टरलाई चिन्नु हुँदो रहेछ र उहाँसँग भेटघाट भयो। त्यसपछि त्यो उहाँ जो डिरेक्टर हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा म्युजिक भिडियो गर्न लाग्नु भएको रहेछ। त्यसपछि उहाँले ल ठिकै छ, नयाँ फेस हो, let's try it out, कस्तो गर्छौ भनेर। अनि त्यसपछि फेरि I was like so scared, अचानक म्युजिक भिडियो गर्ने, अब कहिले गरेको छैन, फेस गरेको छैन क्यामेरा, के गर्ने कसो गर्ने भन्ने भएको थियो मलाई। उहाँले नै मलाई एकदम कन्फिडेन्स दिलाउनु भयो र उहाँले let's try it out भनेर मलाई एक्टिङ गराउनलाई यस्तो यस्तो गरेर गर्नुपर्छ भनेर एक हप्ता जस्तो ट्रेनिङ जस्तो पनि घरमै हुन्छ नि त्यसरी गराउनु भयो र मेरो basic music video, that was my first music video, सीमा सङ्ग्रौलाको जितेर मेरो मन भन्ने गाना गरेको थिएँ मैले। So that was my first music video and I got a wonderful response. मुभीको स्टार्टमा चाहिँ म्युजिक भिडियो त गर्थेँ, कल कान्तिपुर पनि गर्न थालेँ। त्यसपछि मैले अझै धेरै म्युजिक भिडियोहरूको अफरहरू पाउन थालेँ र मेरो मुभीको डिरेक्टर जो हुनुहुन्थ्यो निकेश दाई, निकेश खड्का, उहाँसँग पनि मैले धेरै म्युजिक भिडियोहरू गरेका थिएँ। सो पहिल्यैदेखि उहाँले चाहिँ मलाई एउटा मुभी चाहिँ गर्नुपर्छ है, मुभी चाहिँ गर्नुपर्छ भनिरहनुहुन्थ्यो। I wouldn't take it seriously हुन्छ नि मलाई, किनकि त्यति बेला मलाई आफैमा कन्फिडेन्स थिएन कि म एक्टिङ गर्न सक्छु भनेर, किनकि मैले एक्टिङ पढेको पनि थिइनँ, एक्टिङ ओफिसियल डायलग्स भनेर एक्टिङ पहिला गरे पनि थिइनँ, आफैमा कन्फिडेन्स थिएन र मलाई स्क्रिनमा गएर चाहिँ नजानेको कुरा अगाडि गर्न इच्छा पनि थिएन। म बिस्तारै सिक्छु, बिस्तारै यो विषयमा अध्ययन गर्छु, त्यसपछि maybe I will try out acting भन्ने मलाई भएको थियो। तर मलाई निकेश दाईले म माथि यति धेरै कन्फिडेन्स दिलाइदिनु भयो कि होइन तिमीले गर्न सक्छौ, तिमीले एकदमै राम्रो गर्छौ भनेर मलाई कन्भिन्स गर्दा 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 फाइनली मैले उहाँको कुरा मान्नै पर्यो र मैले जिन्दगी रक्स गर्नमा अग्री भएँ। वेल, मिडिया भनेर चाहिँ अब केलाई भन्ने होइन, क्यामेरा फेस गर्ने कुरामा चाहिँ मलाई डेफिनेटली डिफिकल्टी भएको थियो, किनकि तराई टेलिभिजनमा मैले स्टार्ट जब गरेँ त्यति बेला चाहिँ म अलिअलि बानी परिसकेको थियो मलाई, त्यही भएर त्यस्तो धेरै गाह्रो भएन। गाह्रो डेफिनेटली भएको थियो, it was very challenging, किनकि त्यो मेरो फिल्डै थिएन। किनकि अल्सो म एकदम इन्ट्रोभर्ट मान्छे, कसैसँग बोल्न नखोज्ने, साई त्यस्तो नेचरको थिएँ पहिला। घरमा रिलेटिभ्सहरू आउँदा नि रुममा कुदेर भाग्ने खालको त्यस्तो थिएँ। सो फर्स्टमा क्यामेरा फेस गर्नु पर्दाखेरि चाहिँ डराएर, नर्भस भएर, त्यो थरथर कामेर, त्यो आवाज ननिस्किने, बोले ननिस्किने भएको थियो। तर with practice, with time, with all the people who supported me, with all the people who help me out यो फिल्डमा मलाई सजिलो हुँदै गयो बिस्तारै बिस्तारै र it is what it is right now. This is a very interesting question, किनकि म टेलिभिजनमा जोइन गर्नुभन्दा अगाडि म ल पढ्छु भनेर बसिरहेको थिएँ। मैले ठ्याक्क भर्खरै ए लेभल सकाएको थिएँ अनि अब कलेज केमा जोइन गर्ने, केमा जोइन गर्ने भन्ने भएको थियो। अनि maybe I wanna become a lawyer भन्ने भएको थियो मलाई। सो ल जोइन गरौँ कि भन्ने भएको थियो। मेबी यदि त्यति बेला मैले मेरो कोर्स अफ करियर चेन्ज नगरेर सडनली मिडिया जोइन नगरे भए सायद गर्थेँ पनि होला जोइन म ल, तर that didn't happen. So अब अहिले चाहिँ यसो सोच्दाखेरि म I don't think I will be good at anything else भने जस्तो खालको फिल हुन्छ मलाई। त्यही भएर अब चाहिँ it will always be acting or television or music videos, like around this. It's so much, there's a lot of change. म जुन बेलामा इन्डस्ट्रीमा भित्रै बसेर काम गरिरहेको थिएँ त्यति बेला र सायद यस्तो पनि होला, त्यो इन्डस्ट्रीभित्रै भएर गर्दाखेरि एउटा नजरियाले हेरिँदो रहेछ र अलि टाढा बसेर हेरिसकेपछि चाहिँ अलिक डिफ्रेन्ट देखिँदो रहेछ क्या। अनि ओके, मेबी यही फिल्डमा थिएँ त म भने जस्तो, किनकि अहिले त it has become so much better, कति धेरै चेन्जेसहरू आएको छ, लाइक काम गर्ने शैलीहरू पनि मैले कति चेन्जेस पाएँ। यहीँ आएर मैले एउटा एउटा गाना त सुट गरेँ, त्यही गर्दाखेरि पनि लाइक हुन्छ नि धेरै डिफ्रेन्सहरू मैले पाएँ पहिलाभन्दा। अहिले चाहिँ काम गर्ने शैलीमा बेटर, राम्रो राम्रो डिफ्रेन्स पाएँ मैले र यसरी नै कन्टिन्यू गऱ्यो भने I am sure हाम्रो Nepali film industry will get to a point where everybody around the world people will know that Nepali film industry. अहिले पनि there is a lot of people who already know about this र I'm hoping यही तरिकाले खुड्किला चढ्दै जाने हो भने चाहिँ we will reach to a point where we will be world renowned, I'm sure. मेरो परिवारमा चाहिँ मम, ड्याड, म र मेरो भाइ, हामी चारजना छौँ। सानो सुखी परिवार छ हाम्रो। र म र भाइ चाहिँ अहिले अमेरिकामा न्यु जर्सी स्टेटमा बस्छौँ, सँगै बस्छौँ हामी। र मम ड्याड चाहिँ एभ्री 6 मन्थ्स आउने जाने गरिराखिन्छ र मम ड्याडबाट एकदमै धेरै सपोर्ट छ मलाई। मम, ड्याड, भाइ सबैजनाबाट एकदम धेरै सपोर्ट छ with the field that I am in. मेरो करियर वाइज, लाइफ वाइज सबै कुराहरूमा एकदमै धेरै सपोर्टिभ भइसिन्छ र even I support them with all of the decisions, like उहाँहरूले जे डिसिजन लिनुहुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, कतिवटा कुराहरूमा उहाँहरूले मलाई सजेसन मागिरहनु भएको हुन्छ, कतिवटा कुरामा म उहाँहरूसँग सजेसन मागिरहेको हुन्छु। सो त्यसरी एकअर्कालाई हेल्प गरेर we keep moving forward and we're very happy. कति धेरै छ, कति धेरै छ त्यस्तो क्षणहरू त, तर एउटा मोमेन्ट चाहिँ म सेयर गर्छु। I was very happy त्यो मोमेन्टमा चाहिँ। अब आफ्नो पर्सनली मात्रै भन्दाखेरि पनि म अमेरिकामा थिएँ यति बेला चाहिँ र मम ड्याड यहीँ नेपालमै होइसिन्थ्यो। अनि एउटा के कार्यालयमा जानु भयो अरे, एउटा के कहाँ जानु एक्ज्याक्ट मलाई त्यो ठाउँ चाहिँ थाहा छैन होइन, तर जस्ट गभर्मेन्ट वर्क थियो र त्यहाँ जानुभयो अरे। अनि त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले त्यो बेसिकली एउटा जग्गा हो कि के को काम गर्न पर्दाखेरि जग्गा मेरो नाममा थियो र त्यहाँ त्यो पेपरमा मेरो नाम थियो अरे र जोसँग काम गरिराख्नु भएको थियो त्यो गर्दाखेरि त्यो मान्छेले चाहिँ मेरो नाम पढेर ए अकेशा बिष्ट भनेर भन्यो अरे। अनि त्यहाँ लाइन थियो अरे, अनि काम गर्न ढिला हुने यताउता भइरहेको थियो अरे। अनि अकेशा बिष्ट भने कान्तिपुरमा काम गर्ने अकेशा बिष्ट होइन भनेर भन्नुभयो अरे उहाँले चाहिँ। अनि मामुले हो मेरो छोरी हो भनेर भनेपछि चाहिँ उहाँहरूको काम लिटरली 10 मिनटभित्र भयो, अकेशाजीको त हामी काम गरिदिइहाल्छौँ नि भनेर त्यसरी भन्नुभयो अरे। अनि त्यो कुरा चाहिँ मामुले मलाई सुनाइसक्यो, त्यो गर्दाखेरि मलाई एकदमै खुसी लागेको थियो, एकदमै हुन्छ नि त्यो okay like maybe I did something right है भन्ने जस्तो मलाई त्यो एउटा फिलिङ त्यो आएको थियो। There is one more even big, यो एउटा थियो, तर अर्को एउटा मोमेन्ट पनि छ, त्यो पनि म सेयर गर्न चाहन्छु होइन। अमेरिकामै थिएँ म र मलाई एउटा मेसेज आयो इन्स्टाग्राममा सेइङ कि अकेशा दिदी म तपाईँको कत्रो ठुलो फ्यान हो भनेर एउटा मेसेज आयो। अनि पछि मैले त्यो ठ्याक्क मेसेज देखिहालेँ किनकि म ठ्याक्क फोनै चलाइरहेको थिएँ। अनि त्यो देखेपछि अनि थाहा छ दिदी मेरो त एउटा बेबी भयो नि, मेरो छोरी भयो भर्खरै, म कति खुसी छु र थाहा छ मेरो छोरीको नाम अकेशा राखेको छु मैले, तपाईँबाट इन्फ्लुएन्स भएर तपाईँ मलाई त्यति मनपर्छ भनेर भन्नुभयो कि। त्यति बेला बसेर आँखाभरि यस्तो आँसु आयो हुन्छ नि, त्यो मोमेन्ट पनि it was like एकदमै सरियल। अहिले पनि मेरो लिटरली गुज बम्स आइरहेछ कि यहाँनिर, लाइक सिरिङ्ग हुन्छ मलाई त्यो मोमेन्ट सोच्दाखेरि चाहिँ। So those two were like very proud and very एकदम मलाई खुसी लाग्ने मोमेन्टहरू चाहिँ त्यो दुइटा छ। I am very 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 active in social media. Recent हो यो चाहिँ, it's been 2 years जस्तो म चाहिँ सोसियल मिडियामा एकदमै धेरै एक्टिभ भएको छु। बिचमा अमेरिका गइसकेपछि चाहिँ म अलि सोसियल मिडियाबाट पनि टाढै बसेको थिएँ किनकि मेरो पढाइ थियो, मेरो कामहरू हुन्थ्यो, यताउता गर्दा म धेरै टाइम पनि दिन पाउँदिनँ थिएँ, धेरै पिक्चर्सहरू पनि खिचिरहेको हुँदैन थिएँ। मलाई त लिटरली यहाँ नेपालबाट मामुले त फोटै हालिदिनुहोस्, कहिले पनि फोटो हाल्ने गर न भन्छन्थ्यो मलाई होइन। सो पहिला चाहिँ थिइनँ म, अहिले it's been 2 years जति म एकदमै धेरै इन्स्टाग्राम, फेसबुक, टिकटक एकदमै धेरै नै एक्टिभ छु म चाहिँ, अनि र मनपर्छ पनि मलाई। अहिले चाहिँ मैले देखेको यो कोभिडले गर्दाखेरि जुन प्रब्लम आइरहेछ वर्ल्ड वाइड नै, not just हाम्रो देशको मात्रै कुरा होइन। अब म त धेरै अरू ठाउँमा त गएर मैले आँखाले देखाएको छुइनँ, अमेरिकामा बसेँ, अमेरिकामा अलिकति कन्ट्रोलमा आइरहेछ, तर अझै पनि अहिले फेरि केसेसहरू बढिरहेको मैले देखाएको छु। तर नेपालको केसमा चाहिँ मैले अलिकति केयरलेस हो कि भने जस्तो पाइरहेको छु मैले यहाँनिर चाहिँ। लाइक बाहिर हिँड्दाखेरि त COVID, did COVID even exist ever भन्ने जस्तो खालको फिलिङ चाहिँ मलाई आइरहेछ हुन्छ नि। त्यही भएर अलिकति मान्छेहरू अलिकति अझै सजग भएर, किनकि this covid exist है, and it's not a small thing, अलि ठुलै कुरा हो यो। यसले पुरै देश, हामी पुरै विश्वलाई नै कति धेरै कति धेरै प्रब्लम भइरहेछ भनेपछि हाम्रो देशमा पनि अलिकति सबैजना अलिकति अलिकति सजग भएर र त्यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नेदेखि लिएर एभ्रिथिङ गरेर गऱ्यो भने चाहिँ I'm sure यहाँ पनि कन्ट्रोल हुन्थ्यो होला। अहिले भइरहेछ, अहिले अलिकति केसेसहरू कम त भइरहेछ, तर काठमाडौँको सिनारियो हेर्ने हो भने चाहिँ हो, तर बाहिर चाहिँ अझै पनि त्यति धेरै कन्ट्रोलमा आइसकेको छैन। सो यो कुरा चाहिँ अलिकति चेन्ज भइदियो हुन्थ्यो जस्तो चाहिँ फिल भएको छ मलाई डेफिनेट। एकदमै खुसी लाग्ने मोमेन्ट हो त्यो चाहिँ। अब मैले नेसनल लेभलमा आएर चाहिँ धेरै अवार्ड पाएको छुइनँ, दुइटा हो, that is miss नेपालमा मिस ट्यालेन्ट र मिस फोटोजेनिकको अवार्ड मैले पाएको थिएँ, and that was a very surreal moment, very यो चाहिँ बिगिनिङमा हो अफ my career, career भर्खर भर्खर सुरु गर्दाखेरि र त्यो अवार्ड पाउँदाखेरि धेरै धेरै खुसी लागेको थियो। र मैले मुभी गरिसकेपछि चाहिँ अवार्ड त पाइनँ, तर डेफिनेटली नोमिनेसनमा चाहिँ आएको थिएँ म बेस्ट एक्टर एक्ट्रेस भनेर। सो त्यो नोमिनेसनसम्म मात्रै आउनु पर्दाखेरि पनि it was a very proud moment. यो चाहिँ नेसनल लेभलमा आइसकेपछिको भयो। पहिला स्कुलहरूमा त I used to get a lot of awards, debate competition, first in debate competition, first in public speaking competition, first in art competition हुन्छ नि, all of those moments are definitely there. त्यो चाहिँ it's always surreal to get awarded for something that you've done, त्यो त always a proud moment. America जानुको कारण चाहिँ like I've always been saying, एउटा मेरो आफ्नो फिल्डको स्टडीलाई चाहिँ अझै ब्रडन गरौँ, किनकि मैले अफिसियल स्टडिज गरेको थिइनँ मिडियाको। सो त्यसमा चाहिँ अझै धेरै नलेज बटुलौँ भन्ने हिसाबले चाहिँ म अमेरिका गएको हो। र मैले पढे पनि ब्रडकास्ट जर्नलिजम नै गरेँ हो मैले त्यहाँ गएर, and I got to learn a lot. मैले त्यहीमा चाहिँ काम गरिसकेको छुइनँ अमेरिकामा। I did try a few places, तर त्यो चाहिँ भएन, काम भइसकेको चाहिँ थिएन, तर I'm still trying. र अब फेरि त्यो त्यहाँ जति पनि सिकेँ त्यो कुराहरू आएर नेपालमा इम्प्लिमेन्ट गर्ने मेरो चाहना छ अब चाहिँ। सो अमेरिकाको लाइफस्टाइलको कुरा गर्नु पर्दाखेरि चाहिँ it's a little difficult to cope up in the beginning, but when you actually get into it or when you actually learn the way of life America, life is very easy and it's very fun. It's not very chilled as it is in Nepal, but it is chill. Like weekends, especially we are big on weekends. Right? Weekends when everything we're like partying, we're going out, nobody cares about work. Sabjana kita we run to the beach if it's summer, we're home, gharma family छ भने family, साथीभाइहरूसँग छ भने साथीभाइहरूसँग बस्यो, बार्बिक्यू गर्यो, like so त्यो weekend culture चाहिँ I really love about America. हप्ताभरि काम गऱ्यो, विकेन्ड भएपछि you just have fun, you chill, chill with friends, chill with family. So that kind of life is what I love in America. After 6 years, I did a movie. I faced the camera and it was a wonderful moment for me. It made me realize ki, okay, I am somebody who's made for camera. I've always been saying this. I absolutely, because यो 6 वर्षसम्ममा मैले क्यामेरा फेस गरेर एउटा दुइटा म्युजिक भिडियो गरेको थिएँ मैले होइन अमेरिकामा पनि, तर जुन लाइफ इन एलएमा भइसकेपछि almost for 18-19 days we were shooting, we were going to locations, like big team, अनि त्यो हुन्छ नि बिग क्यामराज, अनि त्यो सबै गर्दाखेरि चाहिँ ओ my God, यो माहौल त कति मिस भएर रहेछ भन्ने कुरा मलाई भएपछि चाहिँ हुन्छ नि like I was really excited र नेपाल पनि आएर लाइफ इन एलए चाहिँ it's a movie जहाँ चाहिँ हामीले एउटा नेपाली अमेरिकामा गइसकेपछि के के च्यालेन्जेस फेस गर्नुहुन्छ र कस्तो खालको लाइफस्टाइल जिउनुहुन्छ भन्ने कुरामा चाहिँ हामीले फोकस गरेर मुभी बनाएको छौँ। अनि it's not just about that, but definitely entertainment पनि त्यसमा छँदैछ, एन्टरटेनमेन्ट छ, there is love, there is fight, fight as in एकदम ठुलो ढिसुम ढिसुम फाइट त होइन, बट then like रिलेसनसिपमा हुने फाइट, त्यहाँनिर अब एउटा रिलेसनसिपमा भइसकेपछि त्यो हुन्छ नि, त्यो स्ट्रगलले गर्दाखेरि नै पनि कतिवटा हुन्छ नि प्रब्लम्सहरू आउन सक्छ भन्ने त्यस्तो त्यस्तो कुराहरूमा हामीले मुभी बनाएको छौँ। सो अब मुभी कस्तो छ के छ भनेर त रिलिज भइसकेपछि यहाँहरूको प्रतिक्रिया कस्तो आउँछ त्यसबाट नै, त्यसमा पनि हामीले भन्छौँ कि हामीले कतिको राम्रो काम गरेका छौँ भनेर। तर I'm really hoping that यहाँहरूले मन पराउनु नै हुन्छ होला। ठ्याक्क दसैँपछि रिलिज हुन्छ अमेरिकामा चाहिँ, र नेपालमा चाहिँ अब जब यो कोभिडको सिचुएसन बेटर हुँदै गएर र हल्सहरू मजाले चल्न थालेपछि नेपालमा पनि रिलिज हुन्छ। नेपालको डेट चाहिँ अहिले फिक्स भइसकेको छैन, भइसकेपछि we will definitely let you know. धेरै धेरै धन्यवाद यहाँहरूलाई, मेरो बारेमा अलिअलि कुराहरू सुनिदिनु भयो यहाँहरूले, र I'm really hoping कि यहाँहरूलाई मन पर्यो पनि होला र यसरी नै साथ दिँदै गर्नुहोला। Thank you so much.